किरा मार्नु भनेपछि चाहिँ अब भागेको थिएन डरले। आए किरा ऊ आए छिटो।
हेलो, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो च्यानल सुटु भ्लगमा। र आज चाहिँ भ्लग मैले यहाँनिर आफ्टरनुनबाट स्टार्ट गरिरहेको छु। म चाहिँ यता मार्ताम बिएससी आउनु परेको थिएर चाहिँ आएको। अन्त यहाँनिर बिएससी निस्किएर चाहिँ यहाँनिर भ्यू हेर्दै खाजा खानु आएको। पछाडि चाहिँ पर फोनमा बिजी हुनुहुन्छ हो। यहाँ तल चाहिँ यहाँबाट चाहिँ नि खाजा खाँदै यहाँ तल भ्यू हेर्नु दामी हुन्छ। मेरो चाहिँ त्यो तल तल पनि जानुपर्छ। यहाँनिर चाहिँ स्विमिङ पुलहरू पनि छ। यहाँनिर यो जग्गा चाहिँ दामी छ सबै। आज चाहिँ छैन रहेछ, पानी परिरहेको छ हो। अब यहाँ सकेर चाहिँ तल साङखोला झर्नुपर्ने छ, लिङ्ला हुँदै। अब 4-5 साल यहीँनिर कुदाइ हुन्छ। के डरलाग्दो घोप्टेर हेऱ्यो, के हेरेको त्यस्तो डरलाग्दो? के त ए हालेको। अस्ति चाहिँ यहाँनिर चाहिँ काण्ड भएको छ। कफी ल्याइमागेको कि कोल्ड कफी हुन्छ हुन्छ भन्ने होइन, कोल्ड कफी ल्याइमागेको त खोर्सानी पिसेको मिक्सीमा चाहिँ बनाइदिएछ कि अब पिरो भएर। आज चाहिँ त्यस्तो नबनाइदिनु ल भनेर भन्यो कि हाँस्दै जाँदै रहेछ त्यो दाजु पनि। यहाँबाट भ्यू चाहिँ एकदम दामी देखिँदैछ, जग्गा चाहिँ दामी छ यहाँनिर। अब तल जाने खाजासाजा खाएर अन्त त्यहाँ सकेर आज त्यति होला है। त्यति गरेर चाहिँ त्यहाँदेखि रिटर्न हुने। आज चाहिँ अलिक छिटो पुग्छौँ होला, छिटो भन्दा भन्दै बाटोमा हिँड्दा हिँड्दै ढिलो भइहाल्छ। अनि जानु चाहिँ कताबाट जाने? साङखोला निस्केर अन्त उयो भएको छ नि होइन, बत्तिस न ए के भन्छ त्यो एसबोलाई।
अन्त बनायो भन्दै थियो त हौ।
तल पनि निस्क्यौँ ल त्यसो भने सुप्रियाकोमा निस्किँदै
ढिलै होला हौ जानु है।
अहिले भेटौँ गाइस।
One eternity later.
चाहिँ घर पनि आइपुगेँ। घर आइपुग्नु साथ यस्तो डरलाग्दो पानी पर्दैछ है, के खालको पानी पर्नु थाल्यो, बाटो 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 बिग्रेर केही छैन। झन् अलिकति छिटै आइपुगेछ। आइपुगेको त सर पनि गायब भइरहेको रहेछ, सर र बोजू त। है भाइ कहाँ गयो? हँ भाइ कहाँ जानुभयो? अन्त पानी चाहिँ यस्तो डरलाग्दो परिरहेछ उकालो हेर, फुटबल खेल्नेहरू फुटबल नै सकेछ, प्लेयर्सहरूको बिजोग भयो, बिजोग भइरहेछ। कस्तो डरलाग्दो पानी परेको, बाटो बाटो कता गएको छैन त, सानो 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 ढुङ्गा लडेर यहाँ उकालो पनि गएको थियो कि त्यो माटो झरेको ढुङ्गा झरेकोहरू भइरहेछ। नहिँड्न हुने रहेछ पानी झरेर। धन्न हामीहरू छिटो आइपुगेछौँ। अझै उयो जान राङ्का गएन हामीहरू हो, राङ्का गएको भए बिजोग। दिदीको सिटिएमा जानु आइपुग्दैन, एक जग्गा मात्रै गयौँ नि हामीहरू।
त्यसै के आइपुग्थ्यो?
अन्त दिदीको अर्को जग्गा जानै पर्ने भयो कि ढिलो हुन्छ भनेर चाहिँ यता आयो। अब भोलि जान्दिनँ, भोलि दिदी उसको काम छ अरे हो। जान्दिनँ अब भोलि पर्सि मिलाएर अब कता जानु जाने त्यो मिलाउँछु। सुमित पनि आइपुगेको छैन, पानी कस्तो डरलाग्दो पऱ्यो। आउनु भनेको बजारमा छ अरे, अब बजारबाट ओह्रालो झर्छु भन्दैछ। के गर्छौ? हँ के गर्छौ?
नाटेको।
अन्त म चाहिँ यहाँ बेलुकाको खाना बनाउने। दादाहरू पनि आउनु भएको थियो हिजै। दादाहरू चाहिँ भौजीको रिभ्यूको लागि आउनु भएको थियो। अन्त दादाहरू चाहिँ उकालै जाने अरे, गोजुबारी नै जाने अरे बाबाकोमा। अन्त हिजो चाहिँ यहीँ बस्नु भएको थियो, यहाँबाट खै टाढो भयो भन्नुहुँदै थियो, त्यही भएर माथि गएको अरे। अन्त अब उयो टेस्टहरू रहेछ, दुई तिनवटा टेस्टहरू रहेछ, 2-3 दिन लाग्छ भन्नुहुँदै थियो। सकेर फर्किनुहुन्छ होला। अन्त अब म चाहिँ खाना बनाउनु थाल्ने।
अहिले चाहिँ बाहिर भेटौँ न है गाइस।
अहिले चाहिँ म रुम आइपुगेँ। रुम आइपुगेर बसेको। त्यहाँदेखि रातिको डिनर पनि भयो। डिनर गरिसकेर आज चाहिँ मलाई रेस्ट दिएको अरे, नभए जहिले म बाहिरै जहाँसुकै गएँ आओस् भाँडा चाहिँ माझ्नु पर्थ्यो। आज चाहिँ म्याडम आफै माझेको अरे भाँडा।
अन्त खाना पकाएपछि
आज त्यही भएर त पानी परेको परेको रहेछ, घाम नलागेर क्या, पानी परेको परेको रहेछ हो। अन्त भाइ चाहिँ ऊ भुइँ खेल्दैछ। के खेलेको भाइ?
कमला।
हो, कमिलाले चिल्दिन ल कोन्डमै। अन्त पानी पनि परेको परेकै छ आज। दिउँसो एकछिन रहेको थियो माथि गान्तोकमा चाहिँ। अहिले अलिकति अथवा रहेछ, हल्का सिमसिम मात्रै छिटाउँदैछ, कता कता छिटाउँदैछ। जे होस् पानी परेको राम्रो मलाई चाहिँ, किनभने पानी पऱ्यो भने एकदम शीतल हुन्छ। र मेरो चाहिँ यहाँ घाउ, मुखमा घाउ आइरहेको छ, त्यही भएर राम्रो बोल्नु पनि कस्तो भइरहेछ, मुख च्यात्नु पनि भएको छैन, हाँस्नु पनि भएको छैन हो।
अरट्ठै परेर बोलेको बोलेकै।
अरट्टै भएर खैनी चाहिँ यस्तो प्रकारले अरट्टै त्यो भएर उयो गरिरहेको छु। अन्त अब जस्तो तस्तै आजको दिन पनि काटिहाल्यो हो। आजको दिन त्यस्तै रह्यो। रोजिका ड्युटी, म आफ्नो ड्युटी, बोजू र नानी घरमा,
पानी पर्या पर्याइ।
पानी पर्या पर्याइ हो। मेरो चाहिँ फेरि अब के हुँदैछ भने बा घर पो जानुपर्ने हो भन्ने खालको कुरा चल्दैछ हो। अलिक कामले गर्दाखेरि घरमा कोही हुनुहुन्न नि त, अन्त बाबा एक्लै हुनुहुन्छ, बाबा र आमा मात्रै हुनुहुन्छ। अलिकति मेन पावर चाहिएको अरे खासमा चाहिँ। अन्त दादा भाउजू नि यता ट्रिटमेन्टको लागि आउनुभएको छ, भाउजूको रुटिन चेकअप भाउजूको। अन्त अलिक टाइम लाग्ने रहेछ, हप्ता दिन जस्तो।
चेकअप रिभ्यू रिभ्यू रिभ्यू।
अँ, त्यही त, रुटिन चेकअप रिभ्यू एउटै हो होइन।
ए, म चेकअप मात्रै सुनेँ।
अन्त त्यही हो, अब के कस्तो हुन्छ, मेरो बा घर जानुपर्ने हो कि घर जानु पऱ्यो भने बोजू बुहारी मात्रै, नानी मात्रै यहाँनिर।
भाग्यो भाइ त।
मेरो कन्फर्म अब भोलि पर्सि, भोलि चाहिँ कन्फर्म हुन्छ जानुपर्ने हो कि होइन। जति गर्ने हुन्छ भोलि नै गइहाल्छु म। र आजको त्यति भन्दै अब आजको चाहिँ अब यहीँ एन्ड गर्नुपर्छ जस्तो छ है। रजिका, के के भन्नु छ तिमीलाई? Do you want to say something?
No, nothing.
No, nothing.
I am so tired.
Tired अरे, she is very much tired अरे हो। र म त टायर्ड त भएको छैन, तर भए पनि अब के चाहिँ छैन हो, अब गर्ने कुरा गरिहाल्यो, अब सुत्नु मात्रै बाँकी छ। र गाइज, यति भन्दै आजको भ्लग चाहिँ यहीँ एन्ड गर्छु, यहीँ एन्ड गर्न चाहन्छु तपाईँहरूको अनुमति लिएर। होप you guys like है, तपाईँहरू हेरिदिनु हुँदैछ के कस्तो हुन्छ।
छोराले बाबा भन्दैछ।
बाबा कि बाबा भन्दैछ। हजुर छोरा, हजुर के चाहियो? ऊ मलाई यो दिएर के गर्नु? यहाँ हाल्नु, यो त छिच्ची हो नि त। अन्त यो छिच्ची ऊ छिच्ची हो नि त हौ भाइ, यो त छिच्ची ऊ कमिलाले चिल्लाई भाइ। किरा मार्नु भनेपछि चाहिँ अब भागेको थिएन डरले। आयो किरा, ऊ आयो छिटो, ऊ आयो पछाडि खुट्टामा भाइ। र गाइस, साथी हो, यति भन्दै मेरो आजको भ्लग, हाम्रो भ्लग यहीँ एन्ड गर्न चाहन्छु। See you in the next vlog. भोलिको भ्लगमा भेटौँ तपाईँहरू है। सबैजनालाई गुड नाइट, बाई।